के भन्छ, यात्री जस्तै हौँ, बाटोमा हिँड्दै तपाईँहरूलाई दुःख दिँदै फिल्म हेरिदिनुहोस् है भन्दै हिँडिरहेका यात्री नै हौँ। त्यसैले यो कुरालाई तपाईँहरूले आएर हाम्रो कुरा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। र यो फिल्मको बारेमा भन्नुपर्दा अघि दाइदाइले नै भन्नुभयो, यो फिल्मको लेयरहरू अलिक मल्टिपल लेयरमा हामीले काम गर्ने प्रयास गरेका छौँ। भर्खर हिजो अस्ति हाम्रो नवीन सुब्बा दाई, सबैले चिनेको एउटा नेपालको फिल्म मेकर, राम्रो फिल्म मेकर, उहाँको एउटा भनाइ थियो, नेपालमा पहिलोपटक ट्राई भयो यो मल्टिपल लेयरमा काम गर्ने चाहिँ, यो चाहिँ राम्रो पक्ष भनेपछि चाहिँ म अलिकति हौसिएँ। त्यही कुरा यहाँ जोड्न खोजेको किन हो भने मैले फरक लेयरहरूमा काम गरेर नेपाल मैले आफूले ट्राई गरेर यसो गर्दा यो लेयरमा फिल्म भन्दा कस्तो हुन्छ भनेर ट्राई गर्दै गर्दा अलिअलि जोखिमहरू पनि मोलेँ मैले। प्रड्युसरको लगानी अनि मेरो आफ्नो कुराहरू राख्नलाई, आफ्नो के अरे भित्र लुकेको एउटा व्यथा पोख्नलाई प्रड्युसरको लगानीको आवश्यक भयो। त्यो लगानी कसरी सूचित गर्ने भन्ने मैले आफूले अपनत्व महसुस भयो। त्यसले गर्दा म यसरी तपाईँहरूसँगलाई दुःख दिँदै हिँडिरहेको छु। अनि फिल्मको चाहिँ यो मल्टिपल लेयरमा कोसिस गर्दा कति जोखिमहरू मोलिएको छु, त्यो जोखिम चाहिँ अडियन्ससम्म अलि नपुग्न सक्छ कि भन्ने मलाई पहिला नै डर पनि थियो र तपाईँहरूमा त्यो नहुन सक्छ तपाईँहरूले। तर कसरी हेर्ने, जस्तै नेपालमा हरेक फिल्मलाई एउटै जनरामा राखेर हेर्ने चलन छ, त्यो चिजलाई चाहिँ यो डिफ्रेन्ट जनरा पनि हो भनेर हेरियो भने कस्तो हुन्छ कि भनेर तपाईँहरू समक्ष हामीले आफ्नो कुरा राख्नलाई घुम्दै हिँडेका छौँ। र यो अघि दाइले भने जस्तै यो जेनजी आन्दोलनभन्दा अगाडिको जुन सामाजिक, राजनीतिक अनि तपाईँको आर्थिक अवस्था यो कस्तो अवस्थामा थियो र जेनजी आन्दोलनपछि के भयो भन्ने कुराहरू चाहिँ फिल्ममा पाउनुहुन्छ होला। अनि अर्को क्यारेक्टरको कुरामा चाहिँ दाइ मेन क्यारेक्टर कसको आँखादेखि फिल्म भनिरहेको छ भन्ने कुरामा क्यारेक्टरको कुरामा चाहिँ नेपालमा जस्तै हरेक फिल्महरू हाम्रो नेपालमा एउटा हिरो हुन्छ, एउटा गुन्डा हुन्छ, अनि त्यसको द्वन्द्वमा फिल्म सकिन्छ भन्ने टाइपको एउटा न्यारेटिभ छ होइन। अनि त्यो न्यारेटिभ भड्काउनलाई चाहिँ मैले के ट्राई जोखिम मोलेँ भन्ने कुरामा चाहिँ के जोखिम गरे मोलेँ भन्दा आफै भिलेन आफै हिरो क्यारेक्टर चाहिँ कस्तो हुन्छ भनेर ट्राई गरेको। त्यो क्यारेक्टर ट्राई गर्दा चाहिँ कहीँ कहीँ कन्फ्युजन हुनसक्छ। त्यसले गर्दा फिल्ममा तपाईँहरूले हेरिराख्दा चाहिँ कुन क्यारेक्टर हो त फिल्मको भन्ने कन्फ्युजन हुनसक्छ। अब जस्तो सुकै भए पनि अन्तिममा आएर फिल्म हेरिदिनुहोस् भन्ने नै हो हाम्रो। अनि तपाईँहरूले यस्तो टाइपको फिल्मलाई सपोर्ट गरिदिनुहोस् भन्ने नै हो। अनि अघि भने दाइले भने जस्तै म खासै अरू नयाँ कुरा केही पनि छैन, नयाँ जेनेरेसनले हेर्नुपर्ने जेनजी आन्दोलनभन्दा पछिल्लो टाइम हामीले नेपालको पोलिटिक्स के हो भनेर जेनजीले बुझिराखेको छ। त्योभन्दा अगाडि हामीले सायदै रुचि राख्ने व्यक्तिले मात्रै बुझ्यौँ होला। त्योभन्दा अगाडि कस्तो थियो भन्ने कुरा चाहिँ अहिलेको जेनजीले, अहिलेको युवाले हेर्नु जरुरी छ भन्छु म चाहिँ आज फिल्म।